कर्पूरगौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका विश्ववान दत्तुर खानी सम्पूर्णमा शिवत्व भावको जीवत्व प्रदान गर्नुहुने भगवान साम्ब सदा शिवजी हुनुहुन्छ। त्यस्ता साम्ब सदा शिवजीका चरण कमलमा सतत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चटकोठा आँगन पनि अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरो मिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 8 गते सोमबार, तदनुसार 24 नोभेम्बर 2025, चतुर्थी तिथि 29 घडी 39 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। पूर्वाषाढा नक्षत्र 33 घडी 50 पला उपरान्त उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। शुभयोग वायवकरण आज बिहान सूर्योदय 6 बजेर 33 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। आज सोमबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, भोलिको प्रभाव बढेर जानेछ। पारिवारिक सरसहीले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। मातृ स्वास्थ्यमा सुधार हुनुका साथसाथै शैक्षिक कार्यमा समेत प्रगति भएर जानेछ। वृष राशि, पराक्रम बढेर जानेछ। दाजुभाइमा माधुर्यता छाउने योग छ। धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर जानुका साथसाथै साथीभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। मिथुन राशि, सामाजिक तथा न्यायिक कार्यमा सफलता प्राप्त गर्न सकिने योग छ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। नयाँ कार्यको थालनी हुनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। तरल पदार्थ सम्बन्धी व्यापारबाट राम्रै आम्दानी गर्न सकिने योग छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिनमा हराएको धनमाल समेत भेटाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सिंह राशि, चोटपटकको सम्भावना बढेर गएको देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। दाजुभाइमा अनावश्यक रूपमा वाद विवाद बढ्ने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। कन्या राशि, न्यायिक कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। बोलीमा आएको परिवर्तनले कुरा काट्नेहरू तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। नयाँ कार्यको थालनी हुने देखिन्छ। आफन्तको सहयोगले धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। तुला राशि, पारिवारिक सरसहीले कार्यमा सफलता प्राप्त हुने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जाने योग छ। जग्गा जमिन सम्बन्धी कामबाट प्रशस्त लाभ लिन सकिनेछ। आजको दिनमा सौन्दर्यतामा समेत मन जाने देखिन्छ। वृश्चिक राशि, आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। सामाजिक तथा पारिवारिक काममा वाद विवादको सामना गर्नुपर्ने योग छ। लेखन शैलीमा कमी आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। धनुराशि। आर्थिक उपार्जनमा नयाँ बाटाहरू खुल्ने नै देखिन्छ। अध्ययन अध्यापनमा सफलता पाइने योग छ। आफन्तको सहयोग मिल्ने नै देखिन्छ। नयाँ वाहनको खरिद गरिने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। आजको दिनमा कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्नाले मनमा खुसी छाउनेछ। मकर राशि। अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मान सम्मानमा वृद्धि हुने देखिन्छ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। कृषि तथा चौपाईबाट लाभ लिन सकिनेछ। कुम्भ राशि। नयाँ कार्यको थालनी हुनेछ। सामाजिक तथा न्यायिक कार्यमा समय व्यतीत हुने नै देखिन्छ। अनावश्यक वाद विवादको सामना गर्नुपर्ने योग भए तापनि आजको दिन झुट्टा आरोपको पनि तपाईँकै जित हुने देखिन्छ। अन्तमा मीन राशि। व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने योग छ। लेखन शैलीमा कमी आउनेछ। मातृ स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै राज्य पक्षबाट समेत कष्टता आउनाले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा शारीरिक अस्वस्थता समेत बढेर जाने देखिन्छ। खानपानमा विचार पुर्याउनुहोला। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो, राशिले देखाउने बाटो हो। यही अवलम्बन गर्दै कार्यक्रममा हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।